धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्यायप्रेमी जनताप्रति आभारी छु।
केपी ओलीको लागि दुईटा बाघ सडकमा निस्किने सम्भावना प्रबल भएर आएको छ। अर्को ठुलो बाघ प्रचण्ड त त्यसै पनि सडक तताइरहेछन्। तर रवि लामिछानेलाई हिरासतमै राखेर यो खालको टर्चर जुन दिएको थियो नि, यसको बदला त लिन्छन्। यो रविजीको आजको रिहाई पनि एक प्रकारको जागरण हो। रवि लामिछानेलाई प्रतिशोध साधेको थियो। आज उनका समर्थक र उनका परिवार, विशेष गरी निकिता पौडेल, जो अहोरात्र खटेर श्रीमानको लागि तपाईँको पोखरा छोडेका थिएनन्, जहाँ गयो त्यो प्लेनमा जाने, हेर्न पायो भने पनि हेरेर खुसी हुन्थेन उनी, होइन। उनको आज पोखराको त्यो फोटो भिडियोहरू पनि सार्वजनिक भएका थिए। त्यो सवालमा त्यो परिवारलाई चाहिँ धेरै ठुलो न्याय भएको छ। रासोपा र रवि लामिछानेले धेरै ठुलो राहत पाएका छन्। म चाहिँ फेरि केसम्म आग्रह गर्छु भने यिनीहरूकै सिद्धान्त बोकेर अगाडि बढिराख्नु भयो भने चाहिँ रविजीलाई यिनीहरूले फेरि पनि जेल नै हाल्छन्। ढुक्क हुनुहोस् तपाईँ, किनकि यिनीहरूको भाग खोसेको हो नि त। लुट्ने काम त केपी ओली देउवाहरूको हो नि त, काङ्ग्रेस एमालेको। अनि त्यही सिद्धान्त बोकेर लुट्न आएपछि त यिनलाई कहाँ बाँकी राख्छ त ठुला लुटेराहरूले। तपाईँ अब सचिनुपर्छ रविजी, तपाईँले चिन्नुपर्छ यो देशका देशद्रोही र राष्ट्रघातीहरू, यो नेताहरूले गणतन्त्र किन र के को लागि ल्याएका रहेछन् भनेर। जनताका कुरा छ भने तपाईँ मसँगै 75 जिल्ला घुम्न जाउँ, जनताको राय अनुसार जाउँ, हामी केही पनि भन्दैनौँ। तपाईँले निष्कासन गरेको मुकुल ढकालको प्रतिवेदन अनुसार तपाईँ पार्टी चलाउनुहोस्, तपाईँको राजनीतिको लागि हामी तपाईँलाई साथ दिन्छौँ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद राजी।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
रासोपा सभापति पूर्व गृहमन्त्री रवि लामिछाने कास्की जिल्ला अदालतबाट जुन 65 लाखको धरौटीमा अहिले रिहा भएछन्, कसरी लिनुभएको छ?
रविजी उताबाट 65 लाखमा रिहा हुनुभएको छ। यता काठमाडौँले फेरि दुर्गा प्रसाईलाई 3 लाख धरोटीमा चाहिँ उहाँलाई पनि रिहा नै गरेको छ भनौँ न। केपी ओलीको लागि दुईटा बाघ सडकमा निस्किने सम्भावना प्रबल भएर आएको छ। अर्को ठुलो बाघ प्रचण्ड त त्यसै पनि सडक तताइरहेछन्। केपी ओलीको गृह जिल्लामै गएर उसको मुटु काप्ने भाषणहरू गरिरहेछन्। र एक प्रकारको अदालतले, पोखराका अदालतले जुन न्यायाधीश हुनुहुन्थ्यो राई, उहाँले
नीतिश राई जुन देशकै कान्छो न्यायाधीश भनिएको छ,
कान्छो न्यायाधीश हुनुहुन्थ्यो, उहाँले एक्सपेक्टेसन गरे जसरी जनताले भनेको थियो नि त, एउटा युवाले अर्को युवालाई समर्थन गर्नुपर्छ भन्ने खालको सामाजिक सञ्जालमा जुन देखिन्थ्यो नि, त्यो खालको एउटा निर्णय सुनाइएको छ। 65 लाख धरोटी चाहिँ यो के को लागि हो भन्ने कुरो चाहिँ अलिकति बाँकी रह्यो।
जस्तो मनोज सर दुईटा बाघ भनिएको छ, यी बाघको रफ्तार कता हुन्छ? यता भैँसीले पनि बाघ मारेको छ पछिल्लो समय, ती बाघहरू कति एक्टिभ हुन्छन्?
अनि के
भ्रष्टाचारीहरूको गर्दनमा प्रहार गर्छन् कि टाँगामुनि छिर्छन् भन्ने पनि होला नि।
मेरो कुरो ध्यान दिनु भएन, केपी ओलीको लागि चाहिँ उहाँहरू बाघ नै हो। दुर्गा प्रसाईले त विगत 2 वर्षदेखि ओली र नेकपा एमालेलाई भित्तामा पुर्याउने र एउटा हुन्छ नि यो सकाइ नै दिएको अवस्था थियो भने अब रवि लामिछानेले पनि यतिकै चाहिँ छोड्नेवाला, स्थितिमा छोड्नेवाला छैनन्। हालाकि उनीलाई काठमाडौँमा ल्याएर फेरि पनि अर्को मुद्दा मार्फत समात्न सक्ने सम्भावना छ भन्ने न्युजहरू पनि सुनिन्छ होइन। यसको बावजुद जुन राईजीले, जुन न्यायाधीश राईले जुन निर्णय गर्नुभएको छ, यो स्वागतयोग्य छ। हेर्नुहोस्, गृहमन्त्री यिनीहरू आफूलाई चाहिँ बयान दिनको लागि घरमै बोलाउने सिआइबीलाई पनि, अख्तियारलाई पनि होइन, जस्तै माधव नेपाल र बाबुराम भट्टराईको केसमा भयो नि त। तर रवि लामिछानेलाई हिरासतमै राखेर यो खालको टर्चर जुन दिएको थियो नि, यसको बदला त लिन्छन्।
त्यो लामो पुरानोतिर जानुभन्दा पनि ताजै अपडेट छ। अब ऋषिकेश पोखरेलको श्रीमतीलाई जुन पक्राउ पुर्जी थियो, मुद्दा चलेको थियो, उनलाई पक्राउ नगरी सेटिङमा हिजो उपस्थित गराएर 10 लाखमा धरौटी तिराएर त्यत्तिकै छुटाइयो।
होइन, त्यो त एमालेको सेटिङमा हो नि, त्यो नेकपा एमाले केपी ओलीकै सेटिङमा थियो होइन। यो भइरहेको क्या, देखि देखि यति ठुलो अपराध गरिरहेका छन् नेपाली जनताहरू, तैँचु मैचु भइरहेछन् क्या। यो कहिले जाग्ने हुन् र कहिले ठोक्ने हुन्, हामी त्यसको प्रतीक्षामा छौँ र हामी जनतालाई जागरण गराउने अभियानमा छौँ। यो रविजीको आजको रिहाई पनि एक प्रकारको जागरण हो। तपाईँको सामाजिक सञ्जाल सोसल मिडियामा हेर्नुहोस्, मेरो व्यक्तिगत धारणा रविजीको बारेमा त्यति सकारात्मक नहोला, तर रवि लामिछानेलाई प्रतिशोध साधेको थियो। आज उनका समर्थक र उनका परिवार, विशेष गरी निकिता पौडेल, जो अहोरात्र खटेर श्रीमानको लागि तपाईँको पोखरा छोडेका थिएनन्, जहाँ गयो त्यो प्लेनमा जाने, हेर्न पायो भने पनि हेरेर खुसी हुन्थेन उनी होइन। उनको आज पोखराको त्यो फोटो भिडियोहरू पनि सार्वजनिक भएका थिए। त्यो सवालमा त्यो परिवारलाई चाहिँ धेरै ठुलो न्याय भएको छ।
रासोपा समर्थकहरूले खुसियाली मनाइहाल्ने माहौल हो र अहिले तपाईँको जस्तो अब काठमाडौँको स्वर्णलक्ष्मीदेखि होइन, चितवनको सहारा, बुटवलको सुप्रिमदेखि उता पर्साको पनि बाँकी नै छ, 4-5 ठाउँमा मुद्दै छ, सेम केसै छ होइन, सहकारी ठगी सङ्गठित अपराधदेखि होइन सम्पत्ति शुद्धिकरणको भनेपछि काहीँ न काहीँ लगेर फेरि फसे चिप्ले भने त यो खुसी त लामो समय टिकेन।
होइन यो यसमा होइन बाहिर आएर उत्तेजक अभिव्यक्तिहरू देलास, सडकमा फेरि जनता बोलाउलास, हामी फेरि तँलाई यो गर्न सक्छौँ भनेर अरू मुद्दा स्ट्यान्ड बाई राखेको हो रवि लामिछानेलाई। तर दुर्गा प्रसाईजीले उद्घोष गरेका छन्, रविजीका समर्थकहरू पनि अहिले धेरै, जस्तै विश्लेषक रञ्जन खनालहरू धेरै छन्, तपाईँको यी शक्तिहरूलाई मिलाउनलाई अहोरात्र खटिरहेको देखिन्छ हेर्नुहोस्। त्यस कारणले यो मिलेर यिनीहरूले हामीलाई चाहिँ लखेट्छन् कि भनेर यतातिर रविको यो मुद्दा त चाहिँ ताजै राखेको हो क्या। काठमाडौँमा आएरै पनि समात्न सक्छ। आज जुन हामीले संवाद गरिराख्दा काठमाडौँ ल्याइँदैछ भन्ने सुनिएको छ होइन, वा ल्याउने कुराहरू छ, वा ल्याउने भन्दा पनि उहाँ आफै आउने कुराहरूको छ, आफै उपस्थित हुने कुराहरू पनि होला होइन। त्यो सवालमा चाहिँ यो तपाईँले जतिवटा जिल्लामा अहिले अझै बाँकी छ भन्नुभएको छ, त्यहाँ यिनलाई कराजा पार्न सक्छ। हिजो पार्नेले आज पार्दैन भन्ने छैन, जनताहरू सचेत हुनु पऱ्यो।
होइन, अलरेडी मुद्दा छ नि, मुद्दा त अदालतमा छ भने त स्वाभाविकै तान्ला नि।
अनि मुद्दा छ भने फैसला गर्नु पऱ्यो क्या राजी
राजनीतिक इगो प्रतिशोध हो भने त फेरि पक्राउ गर्ला।
हो। त्यो मैले पहिले पनि भनेको छु, सेटलमेन्ट भयो भने रवि छुट्छन्, भएन भने रविलाई छोड्दैन यिनीहरूले। त यो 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 जुन आज धरोटीमा रिहा भएका छन् नि, 65 लाख चाहिँ तपाईँको धरोटी भनेको सानो होइन नि त। यो मलाई लाग्छ सम्भवतः नेपालमै धरोटी चाहिँ महँगो धरोटीमा पर्छ होला यो, होइन र?
बिगो माग दाबी पनि त तपाईँको 1 अर्ब 50 करोडभन्दा माथि थियो नि त सूर्यदर्शनको।
त्यसमा त 10 जना छन् नि त
जस्तो छविलाल जोशीसँग अझै 88 लाखको बिगो दाबी गरियो धरौटीमा।
धरोटीमा। अब त्यो तिर्न सक्छ कि सक्दैनन्, तिरे कि तिरेनन्, अब यहाँ यी कुराहरू छन्। त्योभन्दा पनि बाहिर आएर यदि यिनीहरूलाई त बाहिर धेरै चुरीफुरी नगर, सडक आन्दोलन नगर, जनतालाई नजगा भनेर भनेको छ र त्यो कुरो रविले मानेको छन् भने त्यसमा चाहिँ फेरि अझ गम्भीर दुर्घटना देश जान सक्छ। त्यो मानेर पनि रविजीले अब आएर चाहिँ सडकका योद्धाहरूसँग सहकार्य गर्नुपर्छ। मैले देखेको
कति दलको अब पुराना पार्टीहरू विशेष गरी अहिले काङ्ग्रेस एमालेका शीर्ष नेताहरू नै अब महामन्त्री गगन थापाहरू, ओलीले त खुलेरै पनि यो बिचमा पछिल्लो पिरियड अभिव्यक्ति दिँदा रवि ठगै हो भने जस्तो अभिव्यक्ति पनि दिए। गगन थापाहरू त प्रमाणै छ भनेर कुदेकै हुन्, तिनीहरूको निध हराम भयो आज।
एक प्रकारले निध हराम छ। यो कुनै चलखेल रहेनछ भने रवि र दुर्गा प्रसाई सडकमा आउनु भनेको देशद्रोही गणतन्त्रवादीहरूको निध हराम हुनु नै हो। तर आउनु चाहिँ पर्यो फेरि, होइन? अब उनीहरू कहाँ नै फेरि सिलिन्डर हुन जाने मनसायले यो सेटलमेन्ट भएको हो भने यो फेरि देशको लागि घातक छ, घातक छ।
सुत्न सक्छन् आज केपी ओली गगन थापाहरू? राजनीतिक भविष्य करियरमाथि नै धक्का लाग्ने सम्भावना छ। जस्तो एउटा स्थापना भएको 6 महिनाभित्रै रासोपा अब तपाईँको देशको चौथो शक्ति भएको, पुराना दलहरूलाई पुरै भूकम्प जस्तै एउटा ल्याइसकेको, हलचल ल्याइसकेको, अब यो यसै गरी अब 4-5 ठाउँमा छुटेर एउटा क्लिन चिट पायो भने त रासोपामय बन्छ देश भन्ने हिसाबले सुत्न सक्दैनन् होला होइन आज।
त्यसैले त अरू मुद्दाहरूलाई जीवन्त राखिएको छ। म तपाईँलाई भन्दैछु, चोरीफुरी देखाउला है तैँले, हामी नै हो यहाँको रैथाने पार्टी। माओवादीलाई त यिनीहरूले गलायो, रासोपालाई त गलाउने प्रयास त गरिहाल्छन् नि, बुझ्नु भएन? अरू अन्य नयाँ शक्तिलाई त आउनै दिँदैनन् नि। त्यसैले त यिनीहरूले त्यो मुद्दाहरूलाई जीवन्त राखेका छन् र फेरि पनि पक्राउ पर्ने सम्भावना त प्रबल छ। बाहिर गएर चुरीफुरी नगर, चुरीफुरी गरिनस् भने त बाहिरै बस, तँलाई हामी हिरासत राख्दैनौँ, होइन? छानबिनको कुरा मात्रै अगाडि बढाउँछौँ। होइन सडक आन्दोलन गर्ने, दुर्गासँग मिल्ने, प्रचण्डको हात समाउने वा जनतालाई बोकेर सडकमा गइस् भने तँलाई यो मुद्दा हाल्छौँ र फेरि तँलाई हिरासत लिएर फेरि यसरी दुःख दिन्छौँ वा जेल हाल्छौँ वा फसाउँछौँ वा सजाय दिन्छौँ भन्ने यो सेटलमेन्ट हुनसक्छ जस्तो लाग्छ मलाई।
जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओलीले आज एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, पन्जा लडाउन तयार हो, 5 गते देखाइदिन्छौ फागुनको भन्दै हुनुहुन्थ्यो। त्यो पन्जा कतातिर लड्यो रवि छुटेपछि चाहिँ अहिले?
रवि केपी ओलीले पन्जा लडाउने रे?
एउटा अभिव्यक्ति दिनुभएको थियो केही समय अगाडि, केही घन्टा अगाडि, त्यो पन्जा कतातिर लडाइदिए अब रवि छुटेर चाहिँ?
होइन, पन्जा लडाउनलाई त जनतामाझ जानु पर्यो। जनतामाझ जाने हैसियत नेकपा एमाले र केपी ओलीको छँदै छैन। पन्जा लडाउनलाई पन्जा त तपाईँको प्रत्यक्ष हात हात मिलाएर लडाउने हो नि त। त्यस कारणले तिलमिलाएका हुन्, रवि छुट्ने लगभग सङ्केत पाएपछि बौलाएका हुन्। अब यो बौलाइरहेको छन् देशद्रोहीहरू, चिन्ता नगर राज्य।
आज बौलाउँछन्। सम्भावित एउटा जनता जाग्ने एउटा सम्भावित आफूमाथि हुने दुर्घटनाको सङ्केत पायो भने देश छोडेर भाग्छन्। यिनीहरूसँग अरू उपाय केही छैन। आफैले आफैलाई केपी ओलीलाई तपाईँहरूले चिन्नु भएकै रहेनछ। जो केपी ओली हो त्यो तपाईँले बाहिर बुझाउनै सक्नु भएन। आफैले आफैलाई उसले मूल्याङ्कन गरेको एउटा भाषण म तपाईँलाई सुनाउँछु, उसको अनिरा सोबीको एउटा कार्यक्रमको। केपी ओली एकदम सामान्य साधारण र भ्रष्टाचार विरोधी एउटा पात्र हो भनेर आफैले आफ्नो मूल्याङ्कन गरेका थिए। यस्तोसम्म बिजोक अवस्थामा पुगिसक्यो केपी ओली। एकजना उसकै कार्यकर्ताले पनि केपी ओली निष्पक्ष छ, भ्रष्टाचारी छैन र सामान्य मान्छे हो भनेर नभनेकै कारणले आफैले आफूलाई उपाधि दिएर हिँड्न थाले।
तपाईँ कार्यकर्तै छैन भन्दै हुनुहुन्छ, युवा छैन भन्ने आरोप छ भन्ने कुरा जसरी आज केपी शर्मा ओलीले भन्नुभयो एमालेमा युवा छैन, अब टिकटक त एमालेमय हुन्छ भन्ने उद्घोष गर्नुभएको छ, तर अहिले एकैछिनमा आएर रविमय बनिदियो टिकटक।
होइन, एमालेमा भाडाका टट्टुहरू मात्रै छन्, देशभक्त नेपालीहरू एमालेमा केपी ओलीले बस्नै दिँदैन। यो कुरो तपाईँ दिमागमा बसाउनुहोस् राजजी। इमान्दार, देशभक्त, निष्पक्ष राष्ट्रवादी एमालेमा एउटा पनि अहिले नेता देखाइदिनुहोस् त। केपी ओलीको गुलाम नगर्नेहरू एमालेमा निष्कासित भएका छन्। केपी ओलीलाई प्रश्न सोध्नेहरू एमालेबाट निष्कासित भएका छन्। अनि त्यो पार्टीमा पार्टीका सदस्य छन् बाँकी भने एकजना पार्टीका सदस्य छैन, सबै केपी ओलीको गुलामहरू छन्। गुलामी नगर, एमालेमा ठाउँ छैन। केपी ओलीको स्पष्ट स्वभाव त्यही देखिन्छ। त्यसकारणले केपी ओली जो मेरो नजरमा देशको सबैभन्दा ठुलो देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारी र अपराधीहरूको संरक्षक भएको हुनाले उनको बारेमा धेरै बहस नगरौँ।
देशको प्रधानमन्त्री दुई तिहाईको सरकार जसको सरकारको नेतृत्व प्रधानमन्त्रीले गरिरहेछन् भने देश विरुद्ध काम गर्छन्, त्यस्तो गद्दार छन्, त्यसरी आरोप लाउन मिल्छ?
कसरी यो देशद्रोहीहरूलाई लखेट्ने त्यो बारेमा बहस गरौँ। है,
सम्माननीय प्रधानमन्त्री भन्ने कुरा छ नि त।
परिवेश कस्तोसम्म आइपुग्यो भने उनी आफूले आफ्नो प्रशंसा गर्न थाले। अब उनको प्रशंसा गर्ने मान्छे छैन, उनको पार्टीमा खोजेर पनि मान्छे छैन। उनको प्रशंसा गरेर घर जाऊ, घरमा स्वास्नीले पिट्ली भन्ने डराउँछन् अब अहिले उनका नेता कार्यकर्ताहरू, वा गाउँमा बहिष्कार गर्छन् भन्ने डराउँछन् उनका नेता कार्यकर्ताहरू। त्यसकारण म तपाईँलाई फेरि पनि भन्दैछु, यो रविजीको रिहाई सेटलमेन्ट होइन भने गणतन्त्रवादी देशद्रोही राष्ट्रघाती नेताहरूको दिनगिन्ती सुरु र अब उनीहरूको भन्न मिल्दैन, बाउको बिहे देख्ने बेला हो।
जस्तो रवि लामिछाने धरौटीमा रिहा भए र त्यो सहकारीमा बचत गरेका ती पीडितहरूले न्याय पाउलान्? अब कसले दिने न्याय?
होइन, आज रविजीले रिहाई हुनुभन्दा अगाडि न्यायाधीशलाई एउटा अपिल गरेका थिए, रोइ कराई नै गरेका थिए, मलाई हिरासत मुक्त गराएर मेरो बारेमा छानबिन गर्ने वातावरण मिलाइदिनुहोस्, म ऋणीहरू जसको पैसा डुबेछ सहकारीको, उहाँहरूको पैसा उठाउने गरी म क्रियाकलाप गर्छु, म नेपाल प्रहरी र अदालतलाई सघाउँछु भनेर उनले आग्रह गरेका थिए। यस कारणले हिरासत बाहिरै राखेर उनको छानबिन गरे भइहाल्यो नि, दोषी ठहर्यो भने कारवाही गरे भयो। त्यति ठुलो माग त राजसभा र रवि लामिछानेको होइन नि त, सामान्य माग हो नि त। हो, त्यसकारण उहाँको यो माग जायज छ र उनले सघाउँछु भनेछन्, त्यसमा चाहिँ तपाईँ हामीले पनि दबाब दिनुपर्छ।
त्यो सेन्टिमेन्ट जसरी रविले रोइ कराई गरे भन्ने कुरा अब त्यो आधारमा, त्यो सेन्टिमेन्टको आधारमा न्यायाधीशले छोडेका हुन् र भन्ने कुरा होला।
अब त्यो पनि हुनसक्छ हेर्नु, किनभने ऊ पूर्व गृहमन्त्री हो नि त रवि लामिछाने, एउटा युवाले बुझ्यो होला नि त्यो कुराहरू र उनले देखेका छन् योभन्दा अगाडि। र तपाईँले आफैले एकजना महिलालाई आज घरमा सुविधा दिएर ऊ आफै अदालत उपस्थित गराएर 10 लाख हो कि 12 लाख धरोटीमा रिहा भएका होइन भने एमाले समर्थक केपी समर्थक हुँदैमा, एमाले र केपी समर्थक हुँदैमा तपाईँको त्यो लेभलको छुट हुन्छ भने रवि लामिछानेलाई किन नदिने भन्ने हुनसक्छ नि त। भोलि जनताले प्रश्न उठाउलान्, मैले पनि घर जानु पर्ला, म पनि समाजमै बस्नु पर्ला, यो नजिर दिएर पनि छोडेको हुनसक्छन्।
आज अब रवि लामिछाने यसै गरी निस्किए, एउटा जसरी बाघ हो भन्दै थिए, बाघकै रफ्तारमा अघि बढे होइन, राजनीतिक त्यही हाइट माथि लगे भने काङ्ग्रेस एमाले माओवादीको दिनगन्ती सुरु भएको अब ओह्रालो लागेका हुन्।
होइन होइन, उहाँहरूको लागि चाहिँ रवि लामिछाने बाघ हो।
मैले केपी ओलीको लागि रवि लामिछाने बाघै हो, किनभने उनीहरूकै मुद्दा बोकेर उनीहरूलाई हराउनलाई आएका पात्र हुन् नि त। अब नेपाली जनताको लागि, देशको लागि उनी के हुन् त्यो देश र जनताले र आगामी हुने आन्दोलनले तय गर्छ। तर केपी ओलीको लागि दुर्गा प्रसाई र रवि लामिछाने बाघ नै हुन् र बाघलाई जुन अदालतले एउटा न्याय गरेको देखिएको छ, यसबाट चाहिँ तिलमिलाएका छन् केपी ओली। मलाई एकदमै यो मैले प्रत्यक्ष यो विचार गरिरहेको छु होइन। र यो राष्ट्रवादी शक्ति विरुद्धको जुन शक्तिहरू छन् उनीहरूले अहिले टाउकोमा हात हालेर बसिरहेको होलान् सायद।
जस्तो अब राजनीतिक इगो प्रतिशोध निसादिएको हो, अझ नेपालको अदालतहरू यो सेटिङमा चल्छन् भन्ने कुरा एउटा आरोप थियो, त्यो त मिलेन होइन। नेपालको अदालतले के आज निष्पक्ष छानबिन गरेको ठ्याक्कै खुलाइदिनुहोस्।
युवा न्यायाधीश थिए नि त, निष्पक्ष पनि म भन्दिनँ, तर प्रतिशोधपूर्ण व्यवहार बुझेर रविमाथि चाहिँ न्याय गरेको।
छानबिन गर्ने नहुने हो र भन्ने कुरा पनि आउला नि एक थरीको।
पक्राउ नगरी पनि गर्न पाइयो नि त। पहिले तिमीहरूको नेता कार्यकर्तालाई पनि त पक्राउ नगरी छानबिन गर्न त। तिमीहरूको नेता कार्यकर्तालाई, पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ तपाईँहरू घरमै गएर बयान लिने, रविलाई नै चाहिँ किन हिरासत राख्ने त? यो टर्चर गर्न खोजेको, उदाउन खोजेको नयाँ शक्तिलाई एक प्रकारको त्यो मानसिक रूपले गलाउन खोजेको हो क्या हो। त्यो मानेमा रासोपा र रवि लामिछानेले धेरै ठुलो राहत पाएका छन्। म चाहिँ फेरि केसम्म आग्रह गर्छु भने यिनीहरूकै सिद्धान्त बोकेर अगाडि बढिराख्नु भयो भने चाहिँ रविजीलाई यिनीहरूले फेरि पनि जेल नै हाल्छन्, ढुक्क हुनुहोस् तपाईँ। किनकि यिनीहरूको भाग खोसेको हो नि त, लुट्ने काम त केपी ओली देउवाहरूको हो नि त, काङ्ग्रेस एमालेको। अनि त्यही सिद्धान्त बोकेर लुट्न आएपछि त यिनलाई कहाँ बाँकी राख्छ त ठुला लुटेराहरूले, भएको त्यही हो नि त। त्यसैले यिनीहरूलाई विस्थापित गर्ने गरी सडक आन्दोलनको लागि आउनुहोस्, आग्रह गर्छु। सचिनुहोस् रविजी, व्यवस्था फालौँ, राजासहितको प्रजातन्त्र जुन यो देशको ब्युटी हो त्यसको लागि लडौँ। तपाईँ आउनुहोस्, दुर्गाजीहरू आउनुहोस्, अहिले भीमरावलजीहरू राष्ट्रवादी किताबमा आएका छन्, गङ्गा चौधरीहरू सबै आएका छन्। हामी त 20 वर्षदेखि त्यही मुद्दामा लडिरहेको छौँ। यिनीहरूलाई 24 घन्टामा उखेलेर फालिदिन्छौँ हामी।
यो नेपालको राजनीति एउटा फोहोरी खेल, जान्दै नजान्ने खेल, बुझ्दै नसकिने खेल भनिएको छ। रवि लामिछाने फेरि अब पहिला सुरुवातमा चुनाव छेक जान्नेलाई छान्ने भन्ने नारा लिएर आएका थिए, जसरी चुनाव जितेर आए चौथो शक्ति भएर उदाए, उनको नजरमा जान्ने भनेको ओली प्रचण्ड नै बनेका थिए।
त्यसको सजाय पाए त उनले।
अब फेरि छुटेर आएर क्लिन पाएर फेरि उनीहरूकै समर्थनमा सरकारमा गयो भने त्यो माहौल के होला?
अनि यही व्यवस्था माने भने उनीहरू रविजी त्यहाँ नगइकन यिनलाई सुखै छैन। तपाईँ हेर्दै गर्नुहोस्, भोलिको दिनमा यही व्यवस्था मानेर होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता पनि मान्ने, गणतन्त्र पनि मान्ने, धर्मनिरपेक्षता पनि मान्ने हो भने त यी पार्टीहरू काङ्ग्रेस एमालेसँग नमिलिकन सुखै छैन। अनि मिल्छन् फेरि यसै गरी जेल हाल्छन्। मैले तपाईँलाई अघि नै भनिसकेँ नि। त्यसकारण व्यवस्था फाल्ने लडाइँमा सामेल हुनुहोस्, अगाडि बढौँ र यिनीहरूलाई हामी व्यवस्था त जसरी पनि फाल्छौँ, किनकि हामी सडकका योद्धाहरू हौँ। जनता जागिसकेका छन्, तपाईँका कुराहरू अब मान्दैनन्। यदि एमाले र काङ्ग्रेसलाई नै हिजो समर्थन गरेर माओवादीलाई समर्थन गरेर तपाईँले मन्त्री पदहरू खाएकै कारणले त होला नि। तपाईँ यति दिन हिरासत बस्दाखेरि कहिले 5000 मान्छे सडकमा निस्केनन्। अब पनि चेतना आएन भने त अर्को दुर्घटनामा पर्छन् फेरि, यो दुई मात्रै छैन
जस्तो रवि बालेनलाई गणतन्त्रको सुन्दर फुल भनिएको छ, अब रवि छुटेर आइसकेपछि एउटा हाइट लिएर राजनीतिमा भने त यो व्यवस्था कसरी फालियो? जनताहरू त रविमय बन्छन् नि अब।
होइन। रविमाथि त अर्को अङ्कुश 4-5 ठाउँ ठाडो पारेर राखिरहेको छ, देख्नु नि तपाईँले, जीवन्त राखिरहेको छ ऊ माथिको बाँकी मुद्दा। अनि ऊ ठुलो हुन खोज्ने बित्तिकै जेल हालिहाल्छ क्या, तपाईँ कुरै बुझ्नुहुन्न। अब पनि बुझेनन् भने रविको राजनीतिमा कहिले नआउने गरी सकिन्छ। अब उनले बुझ्नु पर्यो, जो विरुद्ध यिनी पत्रकारिता र सडकमा होइन राजनीतिमा होमिएका थिए, जो विरुद्ध पत्रकारितामा हिजो र आज राजनीतिमा होमिए थिए रवि लामिछाने, उनीहरूकै फरियाद समात्न गएको सजाय पाएको हो नि त उसले। अहिले केपीले त पुरस्कार दिएको हो नि त जेल हालेर। अब फेरि पुरस्कार जाने गरी जान्छन् भने मेरो भन्नु केही छैन। देश चाहने हो भने आउनुहोस् राष्ट्रवादी किताबमा, देशको झन्डा बोकौँ, यो हटाइदिनुहोस् यो चार तारे र सूर्य र तपाईँको निलो झन्डा, राष्ट्रिय झन्डा बोकेर पहिले सडक आन्दोलन गरौँ। 3 करोड जनताले तपाईँलाई नै माने भने तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्। आखिर यो देशमा राष्ट्रपति राष्ट्रपति हुने खालको कोही नियुक्ति भएछ र अहिलेसम्म? सबै दलपतिहरू भएका छन्। काङ्ग्रेस खेमाबाट आधा मान्छेले मन पराउँदैन रामचन्द्र पौडेललाई अहिले पनि, एमाले देखिसक्दैन, माओवादीले देखिसक्दैन। उनको निर्णय काङ्ग्रेसलाई फाइदा नहुने गरी हुँदै हुँदैन। हिजो विद्या भण्डारीको पनि त्यही भयो, अस्ति तपाईँको के अरे रामवरण यादवले पनि त्यही भयो।
होइन
आखिर दलपति र यस्ता कुपात्रहरू नियुक्ति हुन्छन् भने यो राष्ट्रका निर्माण गर्ने निर्माताका सन्तानलाई राजा बनाउँदा आखिर गयो के त?
होइन, अब जस्तो यो दलीय व्यवस्था स्वीकारिसकेपछि गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्रमा त देशको नेतृत्व गर्ने त दलबाटै चुनिने हो नि, यो विश्वको नजिर होइन र मनोज सर?
अनि हो त, दलबाट चुनिने, दलबाट जेल पनि पर्ने हो नि त। देख्नु भएन तपाईँले नजिर, रवि लामिछानेको नजिर? त्यसैले त यो मल्टिपार्टी सिस्टम खारेज गरौँ भन्ने आन्दोलन हो त हाम्रो।
नेपालको अदालत राजनीतिक सेटिङमै चलेको छ भन्न खोज्नु भयो तपाईँले?
त्यो होइन भने वर्तमान र भविष्यलाई हेरेर निर्णय गर्नु भनेर अदालतलाई माथि केपी ओलीले किन धम्की दिएका? किन धम्की दिएका?
अदालतभन्दा सरकारमाथि, प्रधानमन्त्रीमाथि।
भएन नि त। विचार पुर्याउनुहोस्, वर्तमान र भविष्य हेरेर निर्णय गर्नुहोस् भनेर अदालतलाई धम्की दिए होइन केपी ओलीले? अदालत थियो भने त भोलिपल्ट पक्राउ पुर्जी जारी गरेर जेल हाल्नुपर्ने हो नि त केपी ओलीलाई।
त्यो धम्की।
अनि शम्भु थापाले हामी न्यायाधीशलाई घुस खुवाउँछौँ, न्यायाधीशले घुस खान्छ भनेर मिडियामै बोले होइन र? खोइ त उनलाई पनि हिरासत जेल हालिएन। गगन थापाले के बोल्नुभएको देख्नु भएन? हाम्रो काङ्ग्रेसको दाई अहिले प्रधान न्यायाधीश हुनुहुन्छ भनेर बोले। पार्टी भागभन्डाबाट कोटाबाट प्रधान न्यायाधीश चुनेपछि त्यो पार्टी विरुद्ध विद्रोह गर्नै सक्दैन। विद्रोह गऱ्यो भने सुशीला कार्कीको हालत हुन्छ, विद्रोह गर्ने बित्तिकै चोलेन्द्र शमशेर जबराको हालत हुन्छ, विद्रोह गर्ने बित्तिकै अख्तियारमा पनि लोकमान सिंह कार्कीको हालत बनाउँछ यिनीहरूले, महाभियोग लगाएर पनि निकाल्छ। त्यसकारण सेटिङ हुन्छ, 200% हुन्छ, भएको छ र यिनी यही व्यवस्था र यही नेताहरू भयो भने भोलि पनि हुन्छ,
कन्फर्म हुन्छ।
कन्फर्म।
अबको राजनीतिक यात्रा के भइदिए चाहिँ ठ्याक्कै देश बन्छ त मनोज सर, खुलाइदिनुहोस् आज।
सडक आन्दोलन मार्फत यो व्यवस्था र यो मल्टिपार्टी सिस्टम, यो पुराना राजनीतिक दल र नेताहरूलाई विस्थापित गर्ने गरी उनीहरूका अपराध अनुसारको कारवाही गर्ने गरी आन्दोलन गर्नुपर्छ सबैभन्दा पहिले। त्यसमार्फत तपाईँको एउटा अन्तरिम सरकार मार्फत चाहिँ फरक किसिमले मल्टिपार्टी सिस्टम ठाउँमा टु पार्टी सिस्टम गरेर राजासहितको प्रजातन्त्र गर्न सकियो। राजालाई शिरपेच लगाएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री नियुक्ति हुने वातावरण बन्यो भने यसको निकास हुन्छ।
जस्तो अब प्रधानमन्त्रीले रविको केसमा एउटा धम्कीपूर्ण अभिव्यक्ति भनेर जसरी खुलाउनु भयो, यसका बावजुद अहिले कान्छा न्यायाधीश चर्चा परिचर्चाको केन्द्रबिन्दुमा छन् नीतिश राई, कसरी लिनुभएको छ?
होइन, तपाईँलाई नेपाली जनताको तर्फबाट उहाँ कान्छा न्यायाधीशलाई नेपाली जनताको तर्फबाट स्याबास भन्न चाहन्छु।
आज त हाई हाई छन् रासपा समर्थक बीच उहाँ।
यति कठोर शासक विरुद्ध तपाईँले साहसिक एउटा निर्णय जुन गर्नुभएको छ, बाहिरै रहेर कम्तीमा तपाईँको ठाउँबाट रवि लामिछानेलाई आफ्नो लडाइँ लड्ने जुन मौका दिनुभएको छ, यसको लागि 3 करोड नेपाली जनताले तपाईँलाई धन्यवाद दिएका छन्। हामी पनि धन्यवाद दिन्छौँ। दोषी ठहर भयो भने त कारवाही गरे भयो, तर दोषी पनि ठहर नगर्ने अनि तपाईँको 80-90 दिनसम्म तपाईँको बिना काममा टर्चर गरेर हिरासतमा राखिराख्ने, दुःख दिने, अनेक प्रोपागन्डा गरिराख्ने, मुद्दामाथि मुद्दा थप्ने, यसले चाहिँ इन्टेन्सनली यिनीमाथि प्रतिशोध साधिएको थियो। त्यो प्रतिशोध भनेको यिनीहरूले हामीले गरी खान आएको राजनीति समाप्त पार्ने भयो भनेरै हो काङ्ग्रेस एमाले मिलेर ऊमाथि प्रतिशोध साधिएको। त्यो माथि चाहिँ न्यायाधीश राईजीको चाहिँ धेरै ठुलो राहत दिने काम गर्नुभयो उहाँले।
जस्तो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध, मानव अधिकार उल्लङ्घन भयो भनेर बार बार सबै मान्छेले सामाजिक सञ्जाल होस् सडकमा होस् एउटा आवाजहरू बुलन्द पारे, तर त्यो सहकारीमा बचत जम्मा गर्ने ती पीडितहरूको आवाज चाहिँ कसैले सुन्ने बोलिदिने गरेन भनेपछि मान्छेको हैसियत हेरेर पनि त्यो माग गर्ने हो।
नेपालको धेरै ठुलो नेपाली जनताको सबैभन्दा ठुलो विडम्बना बुद्धि त्यहीँ गएर बिग्रेको छ क्या। जस्तै अब म राजनीतिमा छाएँ रे मानौँ न, मलाई 3 करोड नेपाली जनताले मन पराए रे, अब मैले 10वटा गल्ती गर्दा पनि मलाई माफ दिए भने त्यो जनताभन्दा नालायक अरू कुनै जनता हुँदैन राज्य। मेरो एउटै गल्तीमा मलाई खबरदारी गर्न सक्नुपर्छ जनताले। हो, त्यो खबरदारी चाहिँ रवि लामिछानेमाथि पनि आवश्यक छ।
होइन।
नभए महाकाली बेच्दै गर्दा केपी ओलीलाई खबरदारी नगरेका जनताले आज आएर केपी ओलीको काला करतुत थाहा पाए नि त। हो, अर्को 20 वर्षपछि तपाईँको रवि लामिछाने गलत थिए भन्ने थाहा पाएपछि त त्यो 20 वर्ष त नेपालले गुमायो नि।
हो, यो हुन नदिउँ।
धेरै ती मकै
उहाँलाई आजै सच्याउने वातावरणमा लगाउँ। सचिएर राजनीतिमा आउँछन् भने केही पनि बिग्रेको छैन, तर 70-80 पुगेर सचिन थाल्यो भने त त्यसले त काम गर्दैन, फेरि नयाँ अर्को केपी ओली जन्माइन्छ यो देशमा। त्यसकारणले म चाहिँ स्पष्ट के छु भने यदि मलाई पनि तपाईँहरूले मन पराइदिनु भयो 3 करोड नेपाली जनताले, मबाट पनि गल्ती भएको छ र त्यो समाचारहरू आयो भने त्यसको भित्रीसम्म गएर खोजनीति चाहिँ गर्नु पर्यो।
जस्तो त्यो ठेलामा होइन मकै पोल्नेहरू होइन, फुटपाथमा व्यापार गर्नेहरू जसले एक एक रुपियाँ गरेर हजार बनाएर जम्मा गरेको थिए नि सहकारीमा, तिनीहरूको पैसा अपचलन भइसकेपछि हराइसकेपछि आफ्नो न्यायको निम्ति सडकमा उत्रेर आए, एउटा सरकारसँग सहयोगको अपिल गरे। तर ती व्यक्तिहरूलाई पनि त पछिल्लो समय सामाजिक सञ्जालमा ट्रोल बनाइएको छ, पार्टीको झोले बनाइएको छ।
होइन, त्यो त रविजीको अराजक फ्यान्सहरूले हो, त्यो भन्नु केही पनि छैन। तर रविजीले त स्वीकारिसक्नुभयो नि त, आज भर्खर स्वीकार्नु भएको छ, म आएर ती ऋणीहरूको चाहिँ पैसा कसरी उठ्छ त्यो पहल गर्छु भन्नुभएको छ होइन। कार्यकर्ताहरू हुन्छन् अराजक, सबै पार्टीमा हुन्छन् होइन। यो व्यवस्था र यो व्यवस्थामा रहेको सरकार, त्यहाँ रवि लामिछाने पनि दुई दुईचोटि गृहमन्त्री भयो, उनले पनि सकेनन्, याद छ कि छैन तपाईँलाई? प्रचण्डले पनि सकेनन्, केपी ओलीले पनि सक्दैनन्, शेरबहादुर देउवाले पनि सक्दैनन्, किनकि यिनीहरू त्यहाँ खान गएका हुन्, यिनीहरू जनताको लागि काम गर्न गएकै होइनन्। यो व्यवस्था नै देश लुट्न, जनताको खुन पसिना रगत चुस्न बनेको हो, आएको हो। त यो व्यवस्थामा रहेर चाहिँ जनतालाई न्याय दिन्छु भन्नु भनेको योभन्दा हास्यास्पद केही देखिँदैन। 34 वर्षदेखि हामीले देखेको त्यही छ।
अन्तिममा छौँ, रवि लामिछानेलाई के मेसेज दिनुहुन्छ?
होइन, तपाईँ अब सचिनुपर्छ रविजी, तपाईँले चिन्नुपर्छ यो देशका देशद्रोही र राष्ट्रघातीहरू यो नेताहरूले गणतन्त्र किन र के को लागि ल्याएका रहेछन् भनेर। जनताका कुरा छ भने तपाईँ मसँगै 75 जिल्ला घुम्न जाउँ, जनताको राय अनुसार जाउँ, हामी केही पनि भन्दैनौँ। तपाईँले निष्कासन गरेको मुकुल ढकालको प्रतिवेदन अनुसार तपाईँ पार्टी चलाउनुहोस्, तपाईँको राजनीतिको लागि हामी तपाईँलाई साथ दिन्छौँ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।